धन्यवाद चढाउँदछौँ प्रभु, आजको यो अद्भुत समय हामीलाई दिनुभएको छ प्रभु, हामी धन्यवाद चढाउँदछौँ। हजुर विश्वासयोग्य, दयालु, अनुग्रही परमेश्वर हुनुहुन्छ प्रभु, जसले हामीलाई यो सङ्गतिमा डोर्याउनु भएको छ, साँच्चै जसले हामीलाई ठहर्याउनु भयो, जसले हामीलाई बोलाउनु भयो, जसले हामीलाई धर्मी तुल्याउनु भयो, जसले हामीलाई महिमा दिनुहुन्छ प्रभु, हामी धन्यवाद चढाउँछौँ। हजुर बाहेक हाम्रो कोही पनि छैन। हाम्रो वास्ता फिक्री गर्नुहुने प्रभु हुनुहुन्छ, जसले हामीलाई घाम पानी यो जमिन सबै थोक दिनुभएको छ, हामीलाई सबै कुरा गर्नुहुने प्रभु हजुर हुनुहुन्छ, जसले हाम्रो डरलाई हटाउनु भएको छ, जसले हाम्रो चिन्ता फिक्रीलाई हटाउनु भएको छ, जसले हामीलाई शान्तिले घेर्नु भएको छ, हामी धन्यवाद चढाउँदछौँ प्रभु। जसले हाम्रो नाउँलाई स्वर्गमा लेख्नु भएको छ, हामी धन्यवाद चढाउँदछौँ प्रभु। हजुर बाहेक हाम्रो कोही छैन प्रभु। हाम्रो यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ, आजको वचनलाई हजुरको हातमा राख्दछौँ, हामी सुन्ने सुनाउने सबैलाई हजुरको हातमा राख्दछौँ, हामी गाउनेछौँ प्रभु, सबै कुरामा हजुर हाम्रो साथमा आउनुभएको छ, हामी अगुवाई गर्नुहोस्। विशेष गरेर हामी यस वरपर भएका मानिसहरूको लागि हजुरलाई प्रार्थना चढाउँदछौँ प्रभु। साँच्चै ती मानिसहरूले जतिले सुनेका छन् हजुरका वचनहरू, सुसमाचार सुनेका छन् प्रभु, तिनीहरूले त्यो कुरालाई बुझ्न सकेको हुन् भन्ने हामी प्रार्थना गर्दछौँ। र जतिले सुनेका छैनन् तिनीहरूकोमा पुग्नलाई प्रभु हामीलाई डोर्याउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। जतिजना रोगी बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई प्रभु हजुरले स्वस्थ गर्नुभएको छ, जतिजना खाँचो अभावमा छन् उहाँहरूलाई हजुरले पुर्याउनु भएको छ भने हामी प्रार्थना गर्दछौँ प्रभु। हजुरलाई धन्यवाद। हजुरलाई थाहा छ प्रभु सबै कुरा, हजुर बुद्धिमान परमेश्वर हुनुहुन्छ, हजुर दयालु परमेश्वर हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद छ, सबै कुरा हजुरको हातमा राख्दछु, हजुरको सङ्गतिलाई हजुरको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन। जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्छौँ। आमेन। अल्छी लागेको छ कि क्या हो? अल्छी लाग्ने बेला त होइन जस्तो लाग्छ मलाई। प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा, आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। फेरि प्रभु उचाल्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा, आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। यही गीतलाई रिपिट गरे गरेर बरु जस्तो भयो क्या हो, अर्को गीत गाउनेछ। आमेन।
बिना सुतर्फ लम्किरहेको मान्छे थिएँ, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु। सरर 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 सरर, शीतल लुगा सरर। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई मैले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई मैले दृष्टि पायो। म त यस पृथ्वीको आधारभूत झ्यारोमा अल्झी बसेको मान्छे थिएँ, सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको मान्छे, तर ख्रीष्टको पवित्र आत्माले नयाँ जन्म मलाई दिए है। अब जीवित म भएको छु। सरर सरर सरर, सोच्योमा करुणा बग्यो म भित्र सरर, धन्यवाद छ परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। हालेलुया भन्दछौँ प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ जसले हाम्रो निम्ति, हाम्रो पापको निम्ति प्रभु आफैलाई क्रुसमा चढाउनु भयो। हाम्रो हरेक पापको निम्ति प्रभु हजुरले त्यो थोपा थोपा रगत हजुरले बगाउनु भयो, धन्यवाद भन्छौँ। जसले हामीलाई अद्भुत प्रेम गर्नुभएको छ। हजुर कृपामा धनी परमेश्वर हुनुहुन्छ प्रभु, हामी धन्यवाद चढाउँदछौँ। हालेलुया प्रभु।
मेरो प्रिय हजारौँ हजारौँ मध्ये सबैभन्दा सुन्दर हुनुहुन्छ। मेरो प्रिय
क्रुसमा लैजानुभयो प्रभु, त्यहाँ हाम्रा सबै पाप अधर्म अपराधलाई बोकेर त्यो क्रुसमा सिध्याइदिनु भयो। साँच्चै हजुर नै महिमा, आदर, प्रशंसाको योग्य हुनुहुन्छ। धन्यवाद छ येशू प्रभुको नाम। हुन्छ, बस्न सक्नुहुन्छ सबैजना।
हजुर सबैलाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको सङ्गतिमा र हामी प्रार्थना गरौँ। यो समयमा छोटो प्रार्थना गरौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु हामीलाई अभिषेक गर्नुहोस्। प्रभु तपाईँको आत्माको अगुवाई हामीलाई दिनुहोस्। साँच्चै नै प्रभु हामी तपाईँदेखि सुन्न चाहन्छौँ। प्रभु यो सुन्ने हृदय प्रभु तपाईँले हामीलाई दिनुभएको सबै प्रार्थना अन्तर्विन्ती हजुरको पाउमा राख्दछौँ। माग्छौँ आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन। कतिजना उत्साहित हुनुहुन्छ? हामी सबैजना उत्साहित छौँ होइन। यसमा मैले प्रश्न गर्नुपर्ने कुरा त होइन, तर पनि हामी किन प्रश्न गर्छौँ? तिमी अझै जागरुक हुन् होइन, त्यो उत्साहलाई बढाउन, कारण हामी परमेश्वरको भवनमा छौँ। हामीसँग केही नयाँ सूचनाहरू छन् होइन। तपाईँहरूले धेरैजनाले पाइसक्नु होला नि, यो मिसन प्रतिज्ञाको स्लिप कतिजनाको हातमा परेको छैन? सम्भवतः सबैजनाको हातमा परेको हुनुपर्दछ, म विश्वास गर्दछु होइन। अनि हामी यो कुरामा नयाँ छैनौँ। हाम्रो सूचनाको भागमा प्रवेश गर्नुभन्दा अगाडि यो सूचनालाई म किन प्रस्तुत गर्दैछु भन्दाखेरि यो चाहिँ महत्त्वपूर्ण छ, कारण हामी परमेश्वरको मिसनमा समर्पित मानिसहरू हौँ। हामी परमेश्वरप्रति समर्पित छौँ, हामी मानिसहरूप्रति होइन, होइन। हाम्रो हृदय चाहिँ परमेश्वरको वचनमा स्थापित छ अनि वचनले हामीलाई जस्तो अगुवाई गर्छ हामी त्यही अनुसार जिउँछौँ, कारण पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ है। अनि यो स्लिपमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ 2025 जेठदेखि कार्तिकसम्मको मिसन भेटी ग्रेटर ग्रेस चर्च ब्रह्मखेल। हामीले यसलाई साधारणतया हामीले अभ्यास गरिरहेका छौँ, यो नौलो अभ्यास होइन। र यसमा हामी हेर्न सक्छौँ यहाँ यसरी लेखेको छ, म अर्थात् डट डट डट, यसमा चाहिँ तपाईँको नाम लेख्न सक्नुहुन्छ होइन। यस मण्डलीको मिसनका लागि विश्वासको प्रतिज्ञा स्वरूप प्रति महिनाहरू, यहाँ पनि खाली ठाउँ अलिक थोरै भएछ, हेर्नुहोस् त, यहाँ खाली ठाउँ थोरै भएछ होइन। यहाँ अटाउँदैन भने पछाडि पेपर पुरै खाली छ, पुरै खाली छ, जति भर्न सक्नुहुन्छ भर्नुहोस् होइन। यो चाहिँ म तपाईँहरूलाई उत्साह दिन्छु। अनि त्यसपछि हामी हेर्छौँ भने यहाँ दिनलाई स्वतन्त्रपूर्वक प्रतिज्ञा गर्दछ, यसमा कुनै करकाप छैन होइन। अनि यहाँ तपाईँले हेर्नुहुन्छ, यहाँ तपाईँको हस्ताक्षर गर्नुहोस्, त्यहाँ प्रतिज्ञा गर्नेको हस्ताक्षर छ र सँगै तपाईँको त्यहाँ सम्पर्क नम्बर राख्न सक्नुहुन्छ। त्योभन्दा तल चाहिँ हाम्रो आदरणीय पास्टरज्यूको र सँगै मेरो नम्बर छ। केही जिज्ञासा केही जानकारीको निम्ति तपाईँहरूले हामीलाई सङ्गति पश्चात भेट्न सक्नुहुन्छ। अनि यो स्लिपलाई चाहिँ तपाईँले यो सङ्गति पश्चात हामीलाई बुझाउनु पर्ने हुन्छ। यो मुनिको स्लिप चाहिँ हामी राख्छौँ, यो माथिको स्लिप हजुरलाई नै हुनेछ। अनि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई कसरी अगुवाई गर्नुहुन्छ। यो भयो पहिलो सूचना। अझ हामी दोस्रो सूचनामा जानेछौँ। दोस्रो सूचना अन्तर्गत हामी विवाह सेमिनारीमा जानेछौँ होइन। अर्थात् यो कार्यक्रम तय भइसकेको छ, कन्फरेन्स तय भइसकेको छ, जो चाहिँ हामी हेर्छौँ भने यही जेठ 25 देखि 27 गते 2082 जेठ 25 देखि 27 गते चाहिँ हामी त्रिशुलीको होइन होटल हारती क्राउन नुवाकोटमा जुन अवस्थित छ त्यस ठाउँमा चाहिँ कपाल कन्फरेन्स हुनेछ। अनि म तपाईँहरूलाई यो उत्साह दिन्छु, यसमा जोडीहरू मात्र होइन न, हामी यहाँ विवाहित जोडी पनि धेरै छौँ होइन। विशेष गरी फोकस भनेको चाहिँ विवाहित जोडीहरूको निम्ति हो, किनकि परमेश्वरले जब उनीहरूको विवाहलाई सुन्दर देख्नुहुन्छ त्यो विवाहले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि यसमा हामी विवाहित मात्र होइन त अविवाहित पनि सहभागी हुन सक्छौँ, तर विशेष गरी विवाहितको निम्ति यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हामी परमेश्वरले हाम्रो विवाह कस्तो भएको चाहनुहुन्छ, हाम्रो विवाहमा परमेश्वरको योजना के छ, कतिपय समयमा हामी नबुझेर अल्मलिएका हुन सक्छौँ, तर पनि परमेश्वरको सोच हाम्रो विवाहको निम्ति के छ त, यो कुराहरूको निम्ति हामी सिक्नको निम्ति, अरूलाई सिकाउनको निम्ति, हामी तयार हुनको निम्ति, हाम्रो हृदयमा परमेश्वरका सोचहरूलाई ताजा बनाउनको निम्ति हामी यस कन्फरेन्समा जान्छौँ होइन। अनि यसमा लाग्ने खर्चहरूदेखि धेरै कुराहरू छन्, त्यसको निम्ति तपाईँले सङ्गति पश्चात हामीलाई सोध्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ होइन। कतिजना जानुहुँदैछ उहाँहरूले सङ्गति पश्चात नाम टिपाउनु होला, किनकि हामी विशेष गरी यो जोडीको निम्ति चाहिँ अनिवार्य हो है, जोडीको निम्ति चाहिँ अनिवार्य। अनि यसपछि हामी हेर्छौँ भने हाम्रो जति पनि ग्रेटर ग्रेस चर्च ब्रह्मखेलमा भइरहेका सेवाहरू छन्, सेवाका तालिकाहरू निरन्तर छन्। सोमबारको प्रार्थना सङ्गति र मङ्गलबारको कक्षा र बिहिबारको कक्षा हामी निरन्तर छौँ। र अब हामी छोटो एउटा खण्डलाई पढ्ने मात्रै छौँ है। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदलाई नै पढ्नेछु, कारण यो मिसनको प्रतिज्ञाको विषयमा छ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेन नै, किनभने हर्ष साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब यहाँ पछाडिको खण्डलाई हेरेको छ नि, हर्ष साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ कि नदिनेको निम्ति होइन त? नदिनेलाई चाहिँ के परमेश्वरले घृणा गर्नुहुन्छ त? यसलाई हामीले यसरी पनि नबुझौँ होइन, तर परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमको प्रतिज्ञा अविश्वासीहरूको निम्ति हो भने विश्वासीको निम्ति अझ अझ बढी, त्योभन्दा पनि उहाँले हाम्रो निम्ति त असल मनसायहरू साँचेर राख्नुभएको छ। अनि त्यो मनसायका भागीदारीहरू हामी हौँ। अनि परमेश्वरले भन्नुहुन्छ हामी परमेश्वरमा प्रार्थना गर्छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर जुटाउने परमेश्वर हुन्छ, यहोवा यिरे परमेश्वर उहाँ हुनुहुन्छ नि। उहाँले भन्नुभएको छ हर्ष साथ, कुनै कर कुनै कारमा होइन, तर परमेश्वरको महिमाको निम्ति हामी मिसनको कार्यमा सहभागी हुन्छौँ। अनि तपाईँले यहाँबाट जुन प्रतिज्ञा गरेर मिसनको निम्ति तपाईँले दिनुहुँदैछ नि, यसको हकदार, यसको मुकुटको हकदार तपाईँ पनि हुनुहुन्छ होइन। हो, विभिन्न ठाउँहरूमा हाम्रो मिसनरीहरूले गएर सुसमाचार प्रचार गर्नुहुन्छ, अन्त मानिसहरूले विश्वास गर्छन्, त्यहाँ मण्डली स्थापना हुन्छ, त्यहाँ परमेश्वरको कार्य असल ढङ्गले भइरहेको हुन्छ। तर तपाईँको प्रार्थना, तपाईँको यो सानो एउटा प्रयासले परमेश्वरको निम्ति एउटा ठुलो महिमा हुँदछ होइन। उहाँको महिमालाई चाहिँ यसले भारी रूपमा उत्पन्न गर्दछ। आमेन। हुन्छ, हामी यस पश्चात भेटी उठाउनेछौँ।
येशू ख्रीष्टको प्रेम कति महान छ, आकाशको बोल्नेछु हालेलुया आमेन, हालेलुया आमेन। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम।
हेलो, जय मसीह हजुरहरू सबैजनालाई। हुन्छ, हामी खडा हुनु पर्दैन, ठिक छ। किन खडा भइरहनु होइन, अल्छी लागिरहेको बेला, अल्छी लागेको बेला खडा भयो भने जोस आउँछ नि त। सन्चै हुनुहुन्छ? आमेन भने चाहिँ सन्चै छु भने कि। मत्तीको पुस्तकबाट हेर्नेछ हामी। मत्ती 7 अध्यायको 12 पद। आज अरू बेला हामी 1 2 3 4 गरी पढ्थ्यौँ भने अब हामी 4 3 2 1 गरेर पढ्नेछौँ। आमेन। रमाइलो छ त्यस। सुन्दै हुनुहुन्छ? अहिले चाहिँ आमेन आएन फेरि। फेरि सुन्नु भएन भने मजा आउँदैन। मत्ती 7 अध्यायको 12 पद, यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेको तिमी चाहन्छौ तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो। अब कति पद? 11 पद। यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त। 11 पद, अथवा उसले माग्दा उसलाई साँप देला? 9 पद, अथवा तिमीहरूका बीचमा को मानिस होला जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला? 8 पद, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। 7 पद, माग र म तिमीहरूलाई दिने, माग र तिमीहरूलाई दिनेछ। यो एकदम राम्रो माइक छ होइन, मेरो स्वरै काफी छ कि क्या के हो, के भयो यो? माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्या र तिमीहरूको निम्ति खोलिनेछ। आमेन। के आयो? फेरि आयो, के भइरहेको छ थाहा छैन। चाहिँ हामीलाई अरूले जस्तो गरोस् भन्ने इच्छा हामी गर्छौँ, त्यस्तै हामीले गर्नु सजिलो छ। मलाई कसैले पिटोस् भन्ने इच्छा मैले गरेँ भने के हुन्छ? इच्छा त्यस्तो भयो भने त्यस्तो हुँदैन होइन। भन्नुको मतलब के अरे, हामी तब मात्र असल गर्न सक्छौँ जब हामी परमेश्वरबाट पाउँछौँ होइन। यहाँनिर किन उल्टो पढेको भन्दाखेरि उल्टो पढ्दाखेरि त्यही अनुसारको त्यहाँ सिक्वेन्स मिल्दै जाँदो रहेछ कि मैले पढ्दै थिएँ, मलाई त्यही नै रमाइलो लाग्यो होइन, कि हामी जब त्यस्तो गर्न सक्छौँ जुन परमेश्वरले हामीलाई सिकाउनु भएको छ त्यस्तो चाहिँ परमेश्वरले मात्र हामीलाई असल कुराहरू दिनुहुन्छ, बल्ल हामी असल गर्न सक्छौँ। सुन्दै हुनुहुन्छ? भयो? हेलो, फेरि एउटा गीत गाउँ क्या होइन। परमेश्वरले हामीलाई सबै कुराको निम्ति बोलाउनु भएको छ। हामी यस ठाउँमा छौँ, हामी वचन सुन्नलाई छौँ। कतिजना वचन सुन्नलाई आज चर्चमा आउनुभएको छ? वास्तवमा वचन सुन्न आएको हो है, मेरो गफ सुन्नुभयो भने चिन्तित भएर जानुहुनेछ होइन। हामी त्यही भएर परमेश्वरको वचन सुन्छौँ, किनभने वचनले मात्र हामी खुसी हुन सक्छौँ। हाम्रो जीवनमा दुईवटा कुरा हुन्छ, कि त डर हुन्छ कि खुसी हुन्छ, त्योभन्दा बाँकी केही पनि हुनेवाला छैन, हो कि होइन? कि डर कि खुसी। अनि त्यो डर त्यतिखेर हामीबाट बाहिर निक्लिन्छ जति हामी परमेश्वरको वचनले हामी भरिन्छौँ, किनभने वचनले हामीलाई के गर्छ, जहिले पनि अगुवाई गर्छ। अनि जब हामी वचनले भरिन्छौँ हामी परमेश्वरसँग माग्न थाल्छौँ। सुन्दै हुनुहुन्छ? होइन भने हामी कहाँ जान्छौँ माग्नलाई? हाम्रो छिमेकीको घरमा जान्छौँ। अनि उसले हामीलाई कस्तो सल्लाह दिन्छ? त्यो विश्वासी होइन। अनि हामीसँग पास्टर हुनुहुन्छ, हामीसँग शिक्षक हुनुहुन्छ होइन। हामी माग्न चाहिँ कहाँ जान्छौँ? सल्लाह लिन चाहिँ कता जान्छौँ? जसले सल्लाह अन्तैबाट लिइराखेको छैन, तर हामी परमेश्वरबाट सल्लाह लिन्छौँ।
परमेश्वरले हामीलाई जो दिनुभएको छ उहाँबाट हामी सुन्छौँ, हामी परमेश्वरसँग माग्न थाल्छौँ, परमेश्वरसँग हामी ढकढक्याउन थाल्छौँ अनि उहाँले हाम्रो निम्ति खोल्नुहुन्छ। वास्तवमा उहाँले जहिले पनि असल कुरा दिनुहुन्छ। आमेन। हामीसँग को हुनुहुन्छ? हामीसँग पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। याद गर्नुहोस् त कति असल कुरा छ। पवित्र आत्माको पहिलो फल के हो? प्रेम। उहाँले हामीलाई के दिनुहुन्छ? प्रेम दिनुहुन्छ। उहाँले हामीलाई के दिनुहुन्छ? आनन्द दिनुहुन्छ। उहाँले हामीलाई के दिनुहुन्छ? शान्ति दिनुहुन्छ। उहाँले हामीलाई दयाले भर्नुहुन्छ। हामी दया गर्न सक्छौँ एकअर्कालाई। त्यही भएर विश्वासी हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। त्यो चाहिँ अगापे प्रेम हामी सक्छौँ। यदि हामीले सकेनौँ भने कसले सक्छ? मलाई त्यसको जवाब दिनुहोस् होइन। यदि हामीले सकेनौँ भने कसले पनि सक्दैन। यहाँ त विश्वासी दिने झगडाएर बस्छन्, कसले सक्ला त? उसो अर्कोले गर्छ जसले परमेश्वरको वचन सुन्दैन। त्यहाँ त मारकाट भइरहेछ, त्यहाँ त द्वन्द्व भइरहेछ, उनीहरूले कहाँबाट सिक्छन्? हामीसँग परमेश्वरको वचन छ। हामी त्यही भएर सुसमाचार लिएर ती व्यक्तिहरूबाट जान्छौँ ताकि उनीहरू नरक नजाउन् भनेर, किनभने परमेश्वरले हामीलाई असल कुरा दिनुभएको छ। सुन्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई असल कुराले भर्नुभएको छ। हामी प्रेम गर्छौँ किनभने हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी सहन सक्छौँ किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ। म पहिला सरी भनौँ न, के हुन्छ होइन? किन उसले पहिला सरी भन्नु, म पहिला भन्छु नि, के बिग्रिन्छ होला? येशू ख्रीष्ट मेरो लागि आएर झुक्नु पर्थ्यो? उहाँ त झुक्न मिल्ने मान्छे होइन, परमेश्वरै होइन उहाँ। मतलब झुक्नु पर्छ त उहाँले, क्रुसमा आएर त उहाँ झुक्नु भयो नि। हामीलाई झुक्न एकदम गाह्रो हुन्छ। सबभन्दा गाह्रो भनेको सहन, झुक्न, वेट गर्न, पर्खिनलाई कति गाह्रो हुन्छ नि। एक घन्टा अगाडि बस कुरेर बस्नु पऱ्यो नि, त्यो दिन चाहिँ नरकै गएको जस्तो फिल हुन्छ। अझ सिट नपाउनुपर्छ, अझ त्यो समात्ने ठाउँ पनि नभेट्नुपर्छ। थाहा छ तपाईँलाई, म बसबाट निक्लिएको छु बमिट आएर, त्यहाँ त्यो माहौलै बनेन कि। तर परमेश्वरले हामीसँग एकदम असल कुरा, त्योभन्दा राम्रो कुरै छैन भनेको पवित्र आत्मा हामीसँग हुनुहुन्छ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, एकमात्र, याद गर्नु छैन अर्को असल कुरा उहाँले हामीलाई दिनुभएको छ। त्यति मात्र होइन, आज हामीसँग अनन्त जीवन छ, हाम्रो नाउँलाई उहाँले स्वर्गमा लेखिदिनु भएको छ। त्यही भएर हामी असल कुराहरू गर्छौँ अब, किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अब अरूले कस्तो गरोस् भन्ने इच्छा, अब मैले त असलै सोच्ने भएँ नि त, मसँग पवित्र आत्मा हुनुहुन्छ भनेपछि मैले खालि असलै सोच्छु होइन, म मेलमिलापको कुराहरू सोच्छु, म विश्वास गर्ने कुराहरूमा होइन, हामी देखेर होइन, नदेखेर हामी हिँडिराखेका छौँ। हामीसँग विश्वासको परमेश्वर हुनुहुन्छ, जो विश्वास योग्य हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ होइन। यदि उहाँले आफ्नो मुख छोप्नुभयो भने हामी डरमा पर्छौँ, बाइबलले भनिराखेको छ। भनेपछि हामी खुसी कतिखेर हुने? जति हामी परमेश्वरबाट सुन्छौँ, जति हामी सङ्गतिमा हामी हुन्छौँ, किनभने पवित्र के अरे येशू ख्रीष्टको सङ्गतिमा हामी बल्लाएका छौँ। जति हामी सङ्गतिमा हुन्छौँ, जति हामी प्रार्थनामा हुन्छौँ, जति हामी अध्ययनमा हुन्छौँ, त्यो कुराले हामीलाई जहिले पनि खुसी बनाउँछ। त्यो कुराले हामीलाई जहिले पनि डरदेखि टाढा राख्छ। मृत्यु ठुलो कुरा होइन, शैतान पनि ठुलो कुरा होइन, त्यो डर चाहिँ ठुलो कुरा। सुन्दै हुनुहुन्छ? हामी डराउँछौँ नि, कोदेखि डराउनु त? मृत्युदेखि, रोगदेखि, डरदेखि, के के हो डर? विभिन्न डरको विषयमा हामीले गएको बेला पास्टरबाट सुन्दै थियो होइन। डर छ, त्यो डर छोडिदिनुहोस्। ध्यान कता हुनुपर्छ? परमेश्वरतिर जब हामी ध्यान गर्छौँ, जब हामी उहाँबाट सोच्न थाल्छौँ, परमेश्वरबाट हामी लिन थाल्छौँ, त्यो डरले हामीलाई छुँदैन। हामी खुसी हुन सक्छौँ। हामी झ्यालखानामा भए पनि खुसी हुन सक्छौँ, हामी त्यो आगोमा भए पनि खुसी हुन सक्छौँ, हाम्रो अगाडि त्यो बाघै भए पनि, सिंहै भए पनि हामी खुसी हुन सक्छौँ, किनभने त्यसले मार्ने मात्रै हो, त्योभन्दा बाँकी केही पनि गर्न सक्दैन। त्यो त एक दिन हुने नै हो। सुन्दै हुनुहुन्छ? तर सजिलो छैन, भन्न सजिलो छ, तर त्यही कुरा मलाई भयो भने सायद मै पहिला भाग्छु कि ढोका निक्लेर यहाँ सिंह आयो भने थाहा छैन होइन मलाई, परमेश्वर जान्नुहुन्छ। सुन्दै हुनुहुन्छ? तर तपाईँले गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु होइन। मसँग को हुनुहुन्छ? हामीसँग को हुनुहुन्छ? हामीसँग पवित्र आत्मा हुनुहुन्छ। सबैभन्दा असल कुरा हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई दिनुभएको छ होइन। हामी परमेश्वरबाट माग्छौँ, परमेश्वरले हामीलाई असल कुरा दिनुहुन्छ र हामी एकअर्कालाई अब असल सोच्न सक्छौँ होइन। उसले जस्तो मलाई चाहिँ ए यसले दियो हुन्थ्यो, दियो हुन्थ्यो, अनि आफू चाहिँ जहिले पनि उसले मात्र खाजा खुवाउने कि, सिम्पल उदाहरणको लागि जहिले गयो कहिले जाउँ भन्दैन होइन, मैले मात्र आउनु त जाउँ भन्ने, आज पनि खुवाउने, भोलि पनि खुवाउने, पछि सधैँ खुवाउने, उसले त भन्दै भन्दैन कहिले, मैले बोलाइनँ भने ऊ जाँदै जाँदैन, के होला त त्यस्तो थियो। तर मेरो इच्छा त के छ, उसले गरोस्, तर आफू चाहिँ गर्छु कि गर्दिनँ त होइन। त्यो कुराले यो चाहिँ इक्जाम्पल मात्रै हो होइन। अब त्यसैलाई हामी ऊ बनाउँदैनौँ, तर हामी परमेश्वरबाट असल कुरा लिन्छौँ। हामी जहिले पनि प्रेम गर्न तयार हुन्छौँ, हामी जहिले पनि दया गर्नमा तयार हुन्छौँ, जहिले पनि हामी भलाइ गर्ने कुराहरूमा तयार हुन्छौँ, जहिले पनि हामी विश्वासको कुरामा हामी अगाडि आउँ, दिने कुरामा हामी अगाडि आउँ होइन, अर्कोले सरी भन्ने कुरामा हामी अगाडि आउँ होइन। के अरे पास्टर बोल्ने भन्नु उसले जहिले भन्यो भने म चाहिँ भन्छु, जहिले श्रीमानले पहिला बोल्नुपर्ने, जहिले श्रीमतीले पहिला बोल्नुपर्ने, जहिले छोरोले पहिला बोल्नुपर्ने, जहिले आमाले के हो होइन, जहिले आमाले मात्र बाबु आऊ भनेर बोलाउनु पर्ने, छोरा जाँदा हुँदैन। हामी परमेश्वरबाट सिकिरहेछौँ। आमेन।
हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी पहिला सरौँ राम्रो कुराको लागि। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई त्यो सिकाउनु भयो र त्यसकै लागि हामीलाई बोलाउनु भएको। त्यही भएर जस्तो अरूले गरोस् भन्ने इच्छा गर्छौ त्यस्तै गर। अरूले चाहिँ सुनको हात्ती दियो हुन्थ्यो, आफू चाहिँ के भनेको थिएन लङ्गडो उलेर जाने होइन। म यदि पिता हो भने खोइ त मेरो लागि खोइ, परमेश्वरले भन्दै हुनुहुन्छ त्यहाँनिर, म परमेश्वर हो भने मेरो आदर खोइ, मेरो डर खोइ होइन, म पिता हो भने मेरो आदर खोइ भनेर उहाँले भन्नुहुन्छ। मानिसहरूले जब भेटी ल्याउँथे अनि सबैभन्दा नराम्रो कुरा लिएर आउँथे, आफ्नो घरमा लङ्गडो त्यो कानो होइन, त्यस्तो परमेश्वरले, अनि परमेश्वर दुखित हुनुहुन्थ्यो त्यो कुरा। मलाई चाहिँ राम्रो दिए हुन्थ्यो सोच्ने, अनि म चाहिँ च्यात्या पाइँट दिने अर्कोलाई। सुन्दै हुनुहुन्छ? व्यवहारिक छ यो, घोत्न पनि सक्छ। त्यही भएर जहिले पनि राम्रो कुरा दिनुहोस्, त्यो भने त्यो मान्छे जहिले खुसी हुन्छ। च्यात्या त के दिनु त होइन। अहिले फेरि याद आउला तपाईँहरूलाई कसले के के नराम्रो दिएको थियो सबै अहिले सम्झेर ओ यो भएर यसले मलाई यस्तो दिएको थियो भन्नु होला होइन। बिर्सिनुहोस् होइन त्यो कुरालाई, हामी बिर्सिन्छौँ, हिजो कुरा हामी गर्दैनौँ। आमेन। हामी ख्रिस्टमा जहिले पनि नयाँ छौँ, सुन्दै हुनुहुन्छ नि, हामी जहिले पनि ख्रिस्टमा नयाँ छौँ र हिजो कुरालाई हामी बिर्सिन्छौँ। हामी के गर्छौँ? क्षमा दिन्छौँ, हामी फेरि क्षमा लिन्छौँ पनि। हामी ए म त कहिले पनि त्यो तैँले माफै दियो भने म दिन्न होइन। एउटाले बप्तिस्मा लिने बेला एउटा हात मात्र उचालेर किन भन्दा त्यसलाई त्यसको खुट्टा नभाँचिकन म बप्तिस्मा पुरा लिन्न भन्ने जस्तो कुरो नगरौँ हामी होइन। हामी जहिले पनि प्रेम गर्ने, क्षमा गर्ने कुराहरूमा हामी अगाडि बढौँ। जस्तो सुकै अवस्थामा पनि हामी येशू ख्रिस्टसँग हिँडौँ। सुन्दै हुनुहुन्छ होइन? हामी जहिले पनि अफिसमा हुन्छौँ, हामी ऱ्याप सेसन गरेर बस्छौँ, अर्का कुरा काट्दैनौँ होइन। अनि जस्तो सुकै अवस्था, हुरी बतास आए पनि, खुट्टा लङ्गडै भए पनि, आँखा नदेख्ने भए पनि, जेसुकै भए पनि हामी येशू ख्रिस्टसँग घिर्सिँदै भए पनि हामी हिँड्दै अघि बढ्छौँ। त्यो हाम्रो बोलावट हो, किनभने उहाँले हामीलाई शक्ति दिनुहुन्छ र उहाँमा मात्र हामी त्यो दौडलाई पुरा गर्न सक्छौँ। मैले चाहिँ सक्दिनँ, किनभने उहाँ मसँग हुनुहुन्छ। परमेश्वरले मलाई असल कुरा दिनुभएको छ र त्यही असल कुरा अनुसार म अघि बढ्छु। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। ओके, हुन्छ, स्वागत छ। ओके, यसो गरौँ न, यो माइक लिउँ न, यो राख्नु, यो चलाउनु, यो दिपेश, यो चलाउनु, यो चलाउनु। के हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ तपाईँहरूलाई। आज हामी आनन्दको विषयमा हेर्नेछौँ। यो चाहिँ अत्यन्तै मलाई लाग्छ एउटा राम्रो सन्देश हुनेछ। हाम्रो पास्टर विक्रम पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। उहाँ अद्भुत परमेश्वरको मानिस हुनुहुन्छ। अनि ओके, हुन्छ ल, हामी यूहन्ना 16:20 हामी पल्टाउनेछौँ। ओके, आनन्द र वचन अनि यो शीर्षकमा हामी हेर्नेछौँ। अनि यूहन्ना 16:20 हामी जानेछौँ। यूहन्ना 16:20। ओके, हिजो पनि हामी एउटा घरेलु सङ्गतिमा आनन्दको विषयमा सुन्दै थियौँ। अनि त्यसकै यो दोस्रो भाग हुनसक्छ होइन, तेस्रो भाग पनि आउन सक्छ। त्यस हामी यूहन्नाको पुस्तकलाई, पहिले यूहन्नाको पुस्तकलाई अर्को हप्ता हेर्नेछौँ। ओके, यूहन्ना 16:20 पद, साँचो साँचो म तिमीहरूलाई भन्दछु। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हो। साँचो साँचो भनेपछि उहाँले चाहिँ जोड दिएर भन्दै हुनुहुन्छ। अनि यो चाहिँ सत्य छ। यसै आधारमा चाहिँ विमानयान आसनमा हाम्रो मूल्याङ्कन हुनेछ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ। यो चाहिँ तपाईँ र हाम्रो विषयमा भन्नेको। तपाईँ र हामी चाहिँ रुनेछौँ, रोइरहेका छौँ, होइन र? को हुनुहुन्छ अहिलेसम्म नरुने को हुनुहुन्छ? ओके, सबै रुनु हुँदो रहेछ होइन। कति चाहिँ अरूले नदेख्ने गरेर रुनुहुन्छ होइन। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ। यो चाहिँ वास्तविक हो, पीडा चाहिँ वास्तविक हो होइन, सङ्कट चाहिँ वास्तविक हो। अनि यो भनौँ न, यसलाई इन्कार गरेर जोगी बनेर हिँड्नको निम्ति बाइबलले भन्दैन, यो चाहिँ वास्तविक हो। अनि तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार चाहिँ रमाउनेछ। को चाहिँ रमाउनेछ? संसार चाहिँ रमाउनेछ होइन।
उनीहरू गीत बजाउँछन्, ठुलो ठुलो स्वरले स्पिकर बजाउँछन्, होइन, नाच्छन्, गाउँछन्, पिउँछन्, अनि यस्तै छ होइन। हामी चाहिँ यहाँ छेउ विलाप गरिरहेका हुन्छौँ, होइन, आफ्नो मनलाई थामिरहेका हुन्छौँ, तर संसार चाहिँ के हुनेछ? रमाउने हुनेछ। अनि तिमीहरू शोकित हुनेछौ, ओहो, रुनेछौ, विलाप गर्नेछौ अनि शोकित हुनेछौ, शोकित। तर तिमीहरूको शोक आनन्दमा बदली हुनेछ। यो चाहिँ एउटा सुन्दर कुरा हो। संसार चाहिँ अहिले रमाउँछ, येशू ख्रीष्टमा विश्वास नगर्ने मानिसहरू अहिले रमाउँछन् अनि सदाको निम्ति चाहिँ नरकमा पोलिएर बस्दछन्। तर तपाईँ र हामी चाहिँ यो संसारमा रहुन्जेलसँग रुन्छौँ, बिलौना गर्छौँ, शोकित हुन्छौँ, तर हाम्रो शोक चाहिँ आनन्दमा बदली हुनेछ। त्यहाँ चाहिँ एउटा यस्तो समय छ जतिखेर यी शोकहरूले कुनै असर पार्दैन, यी रुने कुराहरू, यी बिलौनाहरू अब उसो हामी रुनु पर्दैन। एउटा यस्तो समय छ जतिखेर हाम्रो आँखाका आँसुहरू पोछिएका हुनेछन् र त्यसपछि अब उसो हामी चाहिँ त्यहाँ छेउ शोकित हुनु पर्दैन। ध्यान दिएर सुन्नुहोस्, ओके, शोकित हुनु पर्दैन, तर हाम्रो शोक चाहिँ आनन्दमा बदली हुनेछ। अब हाम्रो शोक चाहिँ कसरी आनन्दमा बदली हुनेछ, यसमा उदाहरण पनि दिनुभएको छ येशू ख्रीष्टले। हेर्नुहोस् त 21 पदमा, स्त्री प्रसूति वेदनामा शोकित हुन्छ। अब हामी पुरुषहरूले त यो अनुभव गर्नु पर्दैन, तर यहाँ चाहिँ धेरै आमाहरू हुनुहुन्छ जसलाई यो विषयमा थाहा छ, होइन, प्रसूति वेदना चाहिँ पीडादायक हुन्छ। अनि एउटा सन्तान जन्माउँदाखेरि होइन एउटा आमालाई चाहिँ सबभन्दा धेरै पीडा हुन्छ, होइन, अहिलेसम्मकै पीडा हुन्छ। अनि स्त्री प्रसूति वेदनामा शोकित हुन्छ किनकि उसको घडी आइपुगेको हुन्छ। होइन, जब उसलाई प्रसूति वेदना चाहिँ सुरु हुन्छ, जब बच्चा जन्माउने वेदना चाहिँ सुरु हुन्छ, त्यो चाहिँ पीडादायक हुन्छ। तर बालक जन्मन साथ संसारमा एउटा मानिसको जन्म भयो भन्ने आनन्दको कारणले गर्दा उसले त्यस व्यथालाई फेरि सम्झना गर्दैन। भनेपछि त्यो बच्चा चाहिँ नजन्म्याउन्जेलसँग चाहिँ एउटा आमालाई पीडा हुन्छ, तर जन्माएपछि त्यहाँ चाहिँ उसले होइन आफूले 9 महिनासम्म कोखमा राखेको बच्चालाई देख्दाखेरि अनि त्यो जन्मिँदाखेरि त्यो पीडाहरू चाहिँ त्यो आमाले चाहिँ बिर्सिन्छ, होइन र? कारण किन एउटा नयाँ बच्चा चाहिँ त्यहाँ छेउ आएको छ, त्यो पीडा चाहिँ केमा परिणत भएको छ? आनन्दमा परिणत भएको छ। त्यसरी नै हामी यो संसारमा बिलौना गर्छौँ, शोक गर्छौँ, अनि संसार चाहिँ रमाउँछ, तर हाम्रो आनन्द चाहिँ, तर हाम्रो शोक चाहिँ आनन्दमा परिणत हुन्छ। जसरी एउटा प्रसूति वेदनामा तडपिरहेकी आमाको वेदना चाहिँ बच्चा जन्मन साथ आनन्दमा परिणत हुन्छ, त्यसरी नै विश्वासी चाहिँ अनि यो संसारमा चाहिँ संसारमा रहुन्जेलसम्म वेदना, आँसु, विलाप, शोकको सामना गर्छ, तर त्यो परिवर्तन हुन्छ। त्यो चाहिँ शोक चाहिँ आनन्दमा परिणत हुन्छ। त्यसपछि 22 पदमा, अनि यसै कारणले अहिले तिमीहरूलाई शोक त हुन्छ, भनेपछि शोक छ। तपाईँ हाम्रो दुःख कष्ट चाहिँ वास्तविक हुन्, पीडाहरू चाहिँ वास्तविक हुन्, होइन? हामी यो संसारमा सङ्घर्ष गर्छौँ अनि यो संसार रहुन्जेलसम्म यो रहिरहनेछ, यो पुरानो पाप स्वभाव र यो पतित संसारमा रहुन्जेलसम्म यो कुरा रहिरहनेछ, तर म तिमीहरूलाई फेरि भेट्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ। भनेपछि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई लिन आउँछु। उहाँले अलिकति अगाडि यूहन्ना 14 अध्यायको 1-6 सम्म त्यसलाई प्रतिज्ञा गरिसक्नु भएको छ, म आउँछु, म तिमीहरूलाई छोड्दिनँ। अनि जब तिमीहरूले मलाई देख्नेछौ त्यतिखेर तिमीहरूमा कुनै पीडा हुने छैन, कुनै वेदना हुने छैन, अनि तिमीहरूको आनन्द कसैले तिमीहरूबाट खोसेर लैजाँदैन। जब हामी यो संसारलाई छोड्छौँ र येशू ख्रीष्टको सामुन्ने जब हामी खडा हुन्छौँ, हामी यति आनन्दित हुन्छौँ, यति आनन्दित हुन्छौँ, हामी सधैँको निम्ति आनन्दित हुन्छौँ, अनन्त रूपमा आनन्दित हुन्छौँ, अनि कसैले पनि खोसेर लान सक्दैन। त्यो एउटा यस्तो समय छ। तर अहिले यो संसारमा रहुन्जेलसम्म शैतानले चाहिँ विश्वासीहरूको आनन्द चोर्ने चाहिँ उसले प्रयास गर्दछ। ऊ चाहिँ चोर्न, लुट्न र मार्न आउँदछ, नष्ट गर्न आउँदछ। अनि येशू ख्रीष्टले असल गोठालोको विषयमा दृष्टान्त भन्दा त्यही भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नष्ट गर्न आउँछ। ऊ त लुट्न आउँछ, चोर्न आउँछ। के चोर्छ? उसले विश्वासीको जीवनमा भएको आनन्दलाई चोर्ने प्रयास गर्छ। अब पदीय रूपमा येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दाखेरि विश्वासीसँग सधैँ आनन्द छ येशू ख्रीष्टको क्रुस र अनुग्रहको कारणले गर्दाखेरि। तर व्यवहारिक रूपमा चाहिँ विश्वासीको आनन्द धेरै मध्ये एउटा विश्वासीको आनन्द पनि लुट्ने प्रयास गर्दछ। विश्वासी चाहिँ यो जीवनमा रहन्जेलसम्म आनन्दित नहोस् भन्ने चाहिँ शैतानको उद्देश्य हो। त्यो चाहिँ उसले त्यसरी नै योजना गर्छ, कसरी विश्वासीहरूको शान्ति चाहिँ चोर्न सकियोस्, कसरी विश्वासीहरूको आनन्द चाहिँ चोर्न सकियोस्। जति सक्दो विश्वासीहरूलाई चाहिँ शोकित बनाउने प्रयास चाहिँ जति सक्दो चाहिँ उसले त्यो आनन्दित विश्वासीहरूले ख्रीष्टमा भएको आनन्दलाई महसुस नगरून् भन्ने चाहिँ शैतानले चाहन्छ। अनि उसले हाम्रो वरपरको परिस्थितिहरूलाई चाहिँ प्रयोग गर्छ, हाम्रो जीवनका घटनाहरूलाई चाहिँ उसले प्रयोग गर्ने प्रयास गर्छ। त्यही भएर हाम्रो आनन्दको स्रोत के हो त्यो चाहिँ विश्वासीले जान्न जरुरी छ। अनि यदि मेरो आनन्दको स्रोत चाहिँ गलत छ भने मेरो आनन्द क्षणिक हुन्छ, म सधैँ आनन्दित महसुस गर्न सक्दैन। जब पनि हामी आनन्द भन्ने शब्दलाई हेर्छौँ भने बाह्य अवस्था जस्तोसुकै भए तापनि तर भित्र विश्वासीले येशू ख्रीष्टसँगको सङ्गतिको कारणले गर्दाखेरि आनन्दित हुन्छ। भित्री आनन्दको विषयमा यसले कुरा गर्दछ। यो शब्द नै यस्तो छ कि भित्री आनन्द। अनि हिजो हामी एउटा उदाहरण दिँदै थियौँ, दुईवटा उदाहरण दिँदै थियौँ, म छोटकरीमा त्यसलाई दोहोऱ्याउँछु। बाहिर हुरी बतास आउँछ, होइन, बाहिर पानी पर्छ, हुरी बतास आउँछ, चट्याङ पर्छ, गड्याङगुडुङ गर्छ, हिलो हुन्छ। तर जब हामी बाहिरै पानी पर्दा हुरी आउँदा चट्याङ हुँदाखेरि बाहिरै बस्छौँ भने त्यहाँ छेउ हामी आनन्दित हुन सक्दैनौँ। तर जब हामी दौडेर घरभित्र आउँछौँ भने त्यहाँ छेउ चाहिँ हामी आनन्दित हुन सक्छौँ। हो, बाह्य वातावरण चाहिँ पीडादायक छ, तर्साउने किसिमको छ, तर हामी भित्र छौँ। त्यसरी नै यो भित्री आनन्दको विषयमा कुरा गर्दछ। अनि एउटा चराले चाहिँ एउटा खोपामा गुण बनाउँदछ, अनि जब हावा हुरी बतास आउँदछ ऊ खोपाभित्र जान्छ, आफ्नो गुणमा बस्छ, अनि बाहिर जस्तोसुकै आँधी हुरी भए तापनि ऊ त्यो खोपाभित्र चाहिँ आनन्दित हुन्छ, शान्तिमा हुन्छ। विश्वासी पनि त्यस्तै हो। विश्वासीको यो संसारमा रहन्जेलसँग बाह्य अवस्था चाहिँ पीडादायक छ, शोकित हुने प्रकारको छ, सतावट छ, सङ्कट छ। तर एउटा चरा त्यो खोपामा जस्तै र मान्छे एउटा घरमा जस्तै भित्र आफ्नो हृदयमा चाहिँ ऊ आनन्दित रहन सक्छ। ऊ आनन्दित रहन, यो भित्री आनन्द हाम्रो हृदयभित्र चाहिँ हाम्रो आनन्दलाई महसुस गर्छौँ। पहिला हामी चाहिँ बाह्य कुरामा आनन्द खोज्छौँ, अनि बाह्य कुरामा आनन्द खोज्छौँ, अनि त्यसपछि भित्र आनन्द हुन चाहन्छौँ। तर वास्तवमा चाहिँ उल्टो छ। पहिला हामी भित्र आनन्दित हुन्छौँ, हृदयमा आनन्दित हुन्छौँ, अनि त्यसपछि त्यसले बाह्य कुराहरूमा पनि असर पार्दछ, अनि त्यसपछि हामी बाह्य रूपमा पनि आनन्दित हुन सक्छौँ। तर हामी उल्टो गरेर सोध्छौँ, पहिला मेरो बाह्य अवस्था पहिला आँधी हुरी बतास सबै चकमन्न होस्, अनि त्यसपछि म भित्र हृदयमा आनन्द, त्यो उल्टो भयो। त्यो आनन्द चाहिँ सधैँ रहँदैन, फेरि फेरि हुरी आउँछ, फेरि बतास आउँछ, सधैँ एउटै खाले मौसम रहँदैन, फेरि घाम लाग्नेवाला छ, गर्मी हुनेवाला छ, त्यो चाहिँ क्षणिक हुन्छ। यदि हाम्रो आनन्दको स्रोत चाहिँ गलत स्थानमा भयो भने, र मैले राम्रो जागिर पाएँ भने म आनन्दित हुन्छु। मैले धेरैजना मानिसहरूलाई कामको नसा लागेको देखेको छु, वर्कलिजम भन्छौँ हामी, याद छ? त्यो चाहिँ एउटा रोग हो, कामको रोग होइन। एउटा जस्तो कि ओहो मेरो कति धेरै काम छ, मेरो कति धेरै काम छ, मलाई त सङ्गति जाने पनि फुर्सद छैन, मलाई त होइन मेरो साथीहरूसँग कुरा गर्ने पनि फुर्सद छैन, मसँग कति धेरै काम छ, मेरो कति धेरै फोन आउँछ होइन, मेरो जिम्मेवारी धेरै छ। त्यो कामको नसा हो, त्यो पनि एक प्रकारको रोग नै हो। अनि हामी हाम्रो आनन्दको स्रोत चाहिँ गलत कुराहरूलाई बनाउँछौँ भने हामी सधैँ आनन्दित रहन सक्दैनौँ। कारण किन? स्रोत गलत छ। जस्तो कि एउटा स्रोतमा चाहिँ ब्याक्टेरियै ब्याक्टेरिया छ, अनि त्यही स्रोतबाट आएको पानी हामी खान्छौँ भने त्यो ब्याक्टेरिया भित्र जान्छ, अनि त्यसले हामीलाई बिस्तारै बिरामी पार्छ, मार्न पनि सक्छ तर यदि एन्टिबायोटिक चाहिँ बेलैमा नहुने हो भने। तर एउटा स्रोत चाहिँ स्वच्छ छ, अनि त्यहाँबाट आएको पानीलाई हामी पिउँछौँ भने चाहिँ हामी स्वस्थ रहन्छौँ। त्यसरी नै हाम्रो आनन्दको स्रोत विश्वासीले चाहिँ जान्न जरुरी छ। जब विश्वासीले आनन्दको सही स्रोतलाई दैनिक जीवनमा पहिलाउँछ, जान्दछ भने उसको आनन्द चाहिँ शैतानले लुटेर लान सक्दैन, शैतानले चोरेर लान सक्दैन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि त्यही भएर हामी आनन्दको विषयमा बाइबलले धेरै कुराहरू बताएको हामी पाउन सक्छौँ। जस्तो कि त्यहाँ चाहिँ एउटा घटना छ, त्यो चाहिँ प्रेरित 16 अध्यायमा पावल चाहिँ फिलिपी भन्ने, पावल सिलास चाहिँ फिलिपी भन्ने सहरमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि सुसमाचार प्रचार गरेको कारणले उनीहरूलाई समातिन्छ, ठिङ्गुरो लगाइन्छ, त्यसपछि उनीहरूलाई झेलखानामा हालिन्छ, पीडादायक अवस्थामा भित्रपट्टिको झेलखानामा हालिन्छ, अपराधी जस्तो व्यवहार गरिन्छ। तर उनी झेलखानामा पनि उनीहरू गीत गाइरहेका हुन्छन्, आनन्दित भइरहेका हुन्छन्। हेर्नुहोस् त, पावल र सिलासको अवस्था कस्तो छ, बाह्य अवस्था कस्तो छ? खुट्टामा ठिङ्गुरो लागेको छ, लुगा चाहिँ च्यातिएको छ, त्यहाँ छेउ थुकिएको छ, त्यहाँ छेउ पिटिएको छ, अवस्था चाहिँ दयनीय अवस्था छ। तर त्यही अवस्थामा चाहिँ खुट्टामा ठिङ्गुरो लागेकै अवस्थामा, उनीहरूको लुगा च्यातिएकै अवस्थामा, उनीहरूलाई झेलखानामा हतगडी लगाइएकै अवस्थामा चाहिँ पावल र सिलास चाहिँ गाउन थाल्दछ। कारण किन? पावल र सिलासको आनन्दको स्रोत चाहिँ बाह्य वातावरण होइन, उनीहरू भित्र हृदयमा होइन येशू ख्रीष्ट हुनुहुन्छ, उनीहरू सुसमाचारमा छन्, उनीहरूलाई थाहा छ किन उनीहरू झेलखानामा छन्, उनीहरू किन सताइरहेका छन्, उनीहरूले त्यो स्रोतलाई थाहा पाएका छन्। त्यो चाहिँ स्वाभाविक हो। यदि हामी परमेश्वरको निम्ति खडा हुन्छौँ भने हामी परमेश्वरको निम्ति सताइन्छौँ, अनि त्यो त आनन्दको कुरा हो। त्यही भएर उनीहरू झेलखानामा पनि आनन्दित हुन्छन्। अनि त्यही फिलिपीको मण्डलीलाई जब उनले फिलिपीको पुस्तक लेख्छन्, अनि त्यतिखेर उनी फेरि झेलखानामा हुन्छन्। अनि फेरि झेलखानामा हुँदाखेरि सबभन्दा बढी चाहिँ उनले आनन्दको विषयमा फिलिपीको पुस्तकमा कुरा गर्दछन्, जबकि उनी झेलखानामा छन्। अनि उनले फिलिपीका मण्डली र विश्वासीहरूलाई भन्छन्, प्रभुमा सधैँ आनन्द गर। दोहोऱ्याएर, यदि तिमीले यसलाई बुझेनौ भने फेरि पनि भन्दछु आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। यो चाहिँ सुन्दर कुरा। त्यही भएर पवित्र आत्मा हामीभित्र आउनुहुन्छ, अनि पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द। अनि आनन्द पनि पवित्र आत्माको फल हो। पवित्र आत्माले चाहिँ हामीलाई भित्र हृदयमा चाहिँ शान्त दिनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर हामीले आनन्दको चाहिँ सही स्रोतलाई चाहिँ पत्ता लगाउन जरुरी छ। अनि यो चाहिँ भनौँ न सुन्दर कुरा हो। झेलखानामा पनि, कठिन अवस्थामा पनि पावल चाहिँ त्यहाँ छेउ होइन आनन्दित रहेको हामी देख्न सक्छौँ। अनि आज विश्वासीले पनि होइन आनन्दको सही स्रोतलाई होइन पाउन जरुरी छ। अनि त्यसपछि जब हामी यर्मिया 15:16 हामी हेर्छौँ भने होइन एकचोटि हामी जाउँ, होइन हिजो हामी यही पदलाई हेर्दै थियौँ, यर्मिया 15:16 पद, यर्मिया 15:16 पद हो। ओके, यहाँ छेउ यर्मियाले लेख्दछन्, यर्मिया 15:16। अब याद गरौँ, वचनको सेवकाई किन महत्त्वपूर्ण छ? वचनको सेवकाई नै हाम्रो आनन्दको चाहिँ स्रोत हो। जति हामी हाम्रो हृदयमा परमेश्वरको वचनलाई भर्दछौँ, त्यति नै हामी हाम्रो भित्री जीवनमा, हाम्रो आत्मामा, हाम्रो प्राणमा हामी आनन्द महसुस गर्छौँ। अनि त्यो बाहिर बिस्तारै निस्किँदै जान्छ, बिस्तारै निस्किँदै जान्छ। जब हामी भित्र हृदयमा परमेश्वरको वचनको भरिपूर्णताको कारणले आनन्दित हुन्छौँ, बाह्य कुराले हाम्रो आनन्दलाई चोर्न सक्दैन, शैतानले हाम्रो आनन्दलाई चोर्न सक्दैन, बाह्य हाम्रो दुःख कष्टले हाम्रो आनन्दलाई चोर्न सक्दैन। बरु झन् बढी हामी पावल र सिलास जस्तै झेलखानामा हुँदा पनि, अप्ठ्यारो परिस्थितिमा हुँदा पनि गाउन सक्छौँ। त्यही भएर यहाँ चाहिँ यर्मियाले भन्दछन्, यर्मिया 15:16 तपाईँको वचन फेला परे। यहाँ छेउ यर्मियाले चाहिँ परमेश्वरको वचनलाई पाए। यहाँ छेउ चाहिँ यर्मियाले आफ्नो अगाडि चाहिँ परमेश्वरको वचनलाई देख्दैछन्। यहाँ छेउ चाहिँ यर्मियाको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ उपलब्ध छ। आज तपाईँ र हाम्रो निम्ति पनि परमेश्वरको वचन चाहिँ उपलब्ध छ। त्यही भएर हामी उत्साह दिन्छौँ हरेक विश्वासीसँग व्यक्तिगत बाइबल हुनको निम्ति। परिवारको एउटा बाइबल होइन, हामी उत्साह दिन्छौँ व्यक्तिको एउटा, छोराको छुट्टै बाइबल, श्रीमानको छुट्टै बाइबल, श्रीमतीको छुट्टै बाइबल, बुवाको छुट्टै बाइबल, आमाको छुट्टै बाइबल, हरेकसँग आफ्नो बाइबल होस्। जतिजनाले पढ्न सक्नुहुन्छ, अब नपढ्न सक्नेले चाहिँ सुन्न सक्नुहुन्छ होइन, युट्युबमा जताततै अडियो बाइबलहरू उपलब्ध छ। तपाईँ पढ्न सक्नुहुन्छ भने परिवारको हरेक सदस्यको निम्ति चाहिँ एउटा बाइबल हुन जरुरी छ होइन। प्रायः जसो के हुन्छ, पहिला म पनि त्यस्तै थिएँ, हामी पनि त्यस्तै थियौँ। शनिबारको दिन आएपछि बल्ल बाइबल खोज्ने कहाँ छ भनेर होइन, किन देखाउनु पऱ्यो नि त। अब चर्च जाँदाखेरि त बाइबल लिएर जानु पऱ्यो नि, हप्ताभरि थाहा छैन बाइबल कहाँ हो। अनि शनिबार आएको, ए बाइबल कहाँ छ, ओइ कहाँ हो, श्रीमतीलाई भन्ने, खोइ निस्की बाइबल कहाँ छ होइन। अनि त्यसपछि छोराछोरीलाई बाइबल कहाँ लग्यो, च्यात्यो कि क्या हो होइन। अनि कसैको त एउटा पाना पनि हुँदैन, दुईवटा पाना पनि हुँदैन। अनि शनिबार 3:30 बज्न लागिसक्यो, अनि त्यसपछि बल्ल बल्ल बाइबल खोज्दै जाँदाखेरि त खाटो मुनि पो रहेछ होइन। अनि हप्ता अनि त्यसपछि आयो, अनि बाइबल यहाँ छेउ होइन ल्यायो। अनि त्यसपछि घरमा गएर बाइबल कहाँ राख्यो राख्यो होइन, अब कहीँ खाटमुनि आयो कि अथवा त्यो चाहिँ हाम्रो निम्ति उपलब्ध छ। त्यही भएर हामी होइन बाइबल पढ्ने बानी बसालौँ, बाइबल पढ्ने बानी बसालौँ। दुईटा, हामी निरन्तर बाइबल पढौँ, निरन्तर प्रार्थना गरौँ, परमेश्वरलाई हामी अनुभव गर्छौँ, येशू ख्रीष्टलाई चाहिँ हामी अनुभव गर्छौँ। अनि यहाँ छेउ पनि अनि यर्मियाको अगाडि चाहिँ बाइबल छ, परमेश्वरको वचन छ। उनले भन्छन् तपाईँका वचन फेला परे, आज तपाईँ र हाम्रो निम्ति सजिलै वचन उपलब्ध छ। त्यही भएर हामी यो वचनहरू युट्युबमा राखिदिन्छौँ ताकि तपाईँले दोहोऱ्याएर त्यसलाई सुन्न सक्नुभएको होस्, तेह्राएर त्यसलाई सुन्न सक्नुभएको होस्। ओह, केही कुराहरू मैले बुझिनँ, प्रचार गर्दै जाँदाखेरि केही कुराहरू मैले बुझिनँ, ओहो त्यसलाई म दोहोऱ्याएर सुन्न चाहन्छु। अनि त्यही भएर हामी चाहिँ बाइबल पढ्नको निम्ति चाहिँ विश्वासीहरूलाई उत्साह दिन्छौँ। सबभन्दा बढी चाहिँ हामी विश्वासीहरूलाई बाइबल पढ्नको निम्ति उत्साह दिन्छौँ। अनि हाम्रो अगाडि चाहिँ वचन छ, हामीले पनि फेला पारेका छौँ। जसरी यर्मियाले चाहिँ परमेश्वरको वचनलाई फेला पारेका छौँ, त्यसरी नै आज हामीले परमेश्वरको वचनलाई फेला पारेका छौँ आफ्नै अगाडि, आफ्नै भाषामा। तपाईँका वचनहरू फेला परे र मैले तिनलाई खाएँ। तपाईँ पनि आज घरमा गएर एक दिन बाइबलको एक पाना च्यातेर खानुहोस्, अनि त्यसो नगर्नुहोस्, फेरि यसलाई अक्षरस लिने हो भने। अनि यहाँ चाहिँ यर्मियाले चाहिँ खाए भनेर भनिएको छ। वास्तवमै होइन, भजन सङ्ग्रह 19 अध्यायमा हामी जान्छौँ भने परमेश्वरको वचन चाहिँ महभन्दा गुलियो छ भनेर भनिएको छ, मिठो हुन्छ। होइन, परमेश्वरको वचन चाहिँ के छ? मिठो छ। अनि यहाँ चाहिँ यर्मियाले भन्छन् मैले तिनलाई खाएँ, मैले परमेश्वरको वचनलाई खाएँ। आज हामी आत्मिक रूपमा खान सक्छौँ, परमेश्वरको वचनलाई खान सक्छौँ। त्यही भएर यूहन्ना मत्ती 4:4 येशू ख्रीष्टले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक जीवित वचनले बाँच्दछ। जसरी हामी रोटीलाई खान्छौँ र हाम्रो भौतिक जीवन बाँच्छ, त्यसरी नै हामी परमेश्वरको वचनलाई खान्छौँ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले हामी पनि वचनलाई खान्छौँ। कसरी हामी खान सक्छौँ? अघि मैले भने जस्तै दैनिक रूपमा बाइबललाई पढेर। दैनिक मसँग बाइबल पढ्नको निम्ति तालिका छ, मसँग 15 मिनट छ, 20 मिनट छ, 10 मिनट छ, अथवा मसँग एउटा समय छ जतिखेर म चाहिँ परमेश्वरको वचनलाई पढ्छु। त्यो चाहिँ एउटा खाने तरिका। जति म बाइबललाई पढ्छु त्यति नै मैले परमेश्वरको वचनलाई चाहिँ खाइरहेको हुन्छु। अनि यसलाई पाना च्यातेर नखाए तापनि अथवा होइन यसलाई पानीमा घोलेर नपिए तापनि, पकाएर नखाए तापनि मैले चाहिँ बाइबललाई पढिरहेको छु र मैले पढ्दै गर्दाखेरि बाइबललाई खाइरहेको छु। परमेश्वरको मुखबाट निस्केको जीवित वचनलाई चाहिँ खाइरहेको छु। अनि जति हामी पौष्टिक तत्त्व खान्छौँ त्यति नै हामी स्वस्थ हुँदै जान्छौँ, त्यति नै हामीलाई रोग बिमार कम लाग्छ, अनि त्यति नै चाहिँ हामी शारीरिक रूपमा तन्दुरुस्त हुन्छौँ। अनि जति हामी परमेश्वरको वचनलाई खान्छौँ त्यति नै हामी आत्मिक रूपमा तन्दुरुस्त रहन्छौँ। मत्ती 4:4 भन्न खोजेको थियो, मानिस रोटीले मात्र होइन, हो रोटीले केही समय बाँच्ला, अवश्य पनि हामीले पौष्टिक खाना खायौँ भने, राम्रो राम्रो खानेकुरा, स्वस्थकर खानेकुरा खायौँ भने हामी शारीरिक रूपमा पनि सुगठित हुन्छौँ। त्यसरी नै जब हामी परमेश्वरको वचनलाई खान्छौँ भने आत्मिक रूपमा हामी सुगठित हुन्छौँ, आत्मिक रूपमा हामी बलियो हुन्छौँ। अनि यहाँ छु हामी बाइबललाई पढ्छौँ, हामी खान्छौँ, त्यति मात्र होइन, हामी शनिबारको दिनमा र अरू सङ्गतिहरूमा जति सक्दो हामी धेरै सङ्गतिमा, शनिबारको एउटा सङ्गति मात्रै पर्याप्त छैन विश्वासीहरूलाई हुर्कन बढ्नको निम्ति। त्यही भएर हामी यहाँ बाइबल कलेजको कक्षा गर्दछौँ, त्यही भएर हामी प्रार्थना सङ्गति राख्दछौँ, अनि हामी हर सम्भव घरेलु सङ्गतिहरू राख्दछौँ ताकि विश्वासीले चाहिँ बारम्बार चाहिँ परमेश्वरको वचनलाई चाहिँ उसले सुनोस्। जति हामी पुलपिटद्वारा प्रचार गरिएको वचनलाई, पुलपिटमा शिक्षा दिएको वचनलाई सुन्छौँ, त्यति नै हामी परमेश्वरको वचनलाई चाहिँ खाइरहेका हुन्छौँ, त्यति नै हाम्रो प्राणले चाहिँ खाइरहेको हुन्छ। जति हामी ध्यान दिएर सुन्छौँ, जति हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छौँ, जति हामी परमेश्वरको वचनलाई चाहिँ पुरा ध्यान दिन्छौँ र हाम्रो हृदयमा यसलाई पस्न दिन्छौँ, त्यति नै हामीले खाइरहेका हुन्छौँ। जसरी खानेकुराले हामीलाई राम्रो स्वास्थ्य दिन्छ, त्यसरी नै जति हामी परमेश्वरको वचनलाई खान्छौँ त्यति नै यसले हामीलाई चाहिँ आत्मिक रूपमा राम्रो स्वास्थ्य दिन्छ। त्यही भएर हामी जुन पायो त्यही वचन सुन्दैनौँ, जो पायो त्यही मानिसलाई हामी सुन्दैनौँ। त्यही भएर अरूले राखेको स्वर्ग पुगेर आएको भिडियोलाई, सपनाको भिडियोहरूलाई त्यसले उत्साह दिँदैन, त्यो खायौँ भने झन् रोगी बनाउँछ, त्यो चाहिँ एउटा भाइरस जस्तै हो। अनि त्यहाँ चाहिँ धेरै रूढिवादी शिक्षकहरू छन्, खालि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर, उस्तो गर, यस्तो गरेनौ भने त्यस्तो हुन्छ, त्यस्तो गरेनौ भने यस्तो हुन्छ। त्यो रूढिवादी प्रचारकहरूलाई हामीले सुन्यौँ भने त्यो चाहिँ गलत स्रोत हो, हाम्रो प्राण चाहिँ रोगी हुन्छ, हाम्रो आत्मिक जीवन चाहिँ रोगी हुन्छ। तर हामी अनुग्रहको सन्देश, सिद्धिएको कार्यको सन्देश, बाइबलीय सन्देश, त्यही भएर हामी जति सक्दो यो पुलपिटबाट बाइबलीय सन्देश हामी प्रचार गर्छौँ। अनि तपाईँले छान्न जरुरी छ। त्यसो परमेश्वर देखाउनुहोस् असल असल प्रचारकहरू, अनि हामीले धेरै टाढा खोजेर जानु पर्दैन। हाम्रै स्थानीय मण्डलीमा त्यो सब कुराहरू उपलब्ध छ। जति हामी परमेश्वरको वचनलाई सुन्छौँ त्यति नै हामीले खाइरहेका हुन्छौँ। जति हामी बाइबल कलेजको कक्षाहरू होइन, जति हामी चाहिँ परमेश्वरको वचनलाई सुन्छौँ, प्रचार गरिएको वचनलाई, शिक्षा दिएको वचनलाई, बाइबल हामी पढ्दछौँ, अनि त्यसपछि बाइबल हामी सुन्दछौँ। यदि हप्तामा म दुईचोटि सङ्गति जान सक्दिनँ भने कम्तीमा पनि म युट्युब खोलेर चाहिँ पहिला पहिलाको सन्देशहरूलाई म सुन्न सक्छु। आजभन्दा 5 वर्ष अगाडिको सन्देशहरूलाई सुन्नुहोस्, होइन, युट्युबमा छ ती। अनि प्रेमको सन्देशलाई हेर्नुहोस्, होइन, आइतबार आउने प्रेमको सन्देशलाई हेर्नुहोस्। त्यसपछि रेडियो नेपालबाट अहिले त युट्युबमा हामी रेडियोको कार्यक्रम पनि टिभीको कार्यक्रम पनि युट्युबमा हाल्छौँ, त्यसलाई हेर्नुहोस्, त्यसलाई सुन्नुहोस्। त्यति मात्र होइन, जुम सङ्गतिहरू हुन्छ, जुम सङ्गतिमा आउनुहोस्। बेलुका हेर्नुहोस् त, खाना पकाउँदै गर्दाखेरि छेउमा राखेर हामी पास्टर सिबेलीलाई चाहिँ अनि नेपालीमा अनुवाद हुन्छ, त्यसलाई हामी सुन्न सक्छौँ। कसरी जाने भनेर हामी कसरी जुममा सहभागी हुने भनेर हामी सोच्छौँ, अनि हामी यसमा सहभागी हौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनको सेवकाईको मातहतमा जति हामी आफैले आफैलाई राख्छौँ, त्यति नै हामीले हाम्रो प्राणमा चाहिँ परमेश्वरको वचनलाई खाइरहेका हुन्छौँ। अनि यहाँ छेउ यर्मियाले त्यही गर्छ, तपाईँका वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरो निम्ति हर्ष र मेरो हृदयको आनन्द भए। हृदयभित्र, कारण किन यो वचन जब हामी सुन्छौँ हाम्रो हृदयभित्र, हाम्रो प्राणभित्र, हाम्रो मनभित्र यो पस्दछ। अनि जति हामी यसलाई हाम्रो हृदयमा पसाउँदछौँ त्यति नै हामी हर्षित हुन्छौँ, त्यति नै हामी आनन्दित हुन्छौँ, भित्र हृदयमा आनन्दित हुन्छौँ। मैले भने नि, हामी बाहिर आनन्दलाई खोज्छौँ, रुपियाँ पैसामा आनन्द खोज्छौँ, सुखविलासमा हामी आनन्द खोज्छौँ, हाम्रो आफन्तहरूमा हामी आनन्द खोज्छौँ, हाम्रो छोराछोरीमा आनन्द खोज्छौँ, कहिलेकाहीँ श्रीमानमा, कहिले श्रीमतीमा, अनि त्यहाँबाट हामी सधैँ आनन्द पाउन सक्दैनौँ। ती चाहिँ केही समयपछि चाहिँ नष्ट भएर जान्छ, बिलाएर जान्छ। तर परमेश्वरको वचनद्वारा जुन व्यवहारिक आनन्द हामीले हृदयमा पाउँछौँ त्यो चाहिँ सुन्दर कुरा। अनि यहाँ चाहिँ यर्मियाले पनि परमेश्वरको वचनलाई खाए अनि उनी हृदयमा आनन्दित भयो। वाह, होइन, उनी आनन्दित भयो, कारण किन उनको हृदयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ स्थान छ। उनी हर्षित छन्, हृदयमा हर्षित छन्। हेर्नुहोस् त, उनी हृदयमा हर्षित छन्, उनी हृदयमा खुसी छन्। अनि जस कारणले गर्दाखेरि चाहिँ त्यो भित्री आनन्द चाहिँ बाह्य कुराहरूमा पनि त्यसले असर पार्न थाल्दछ। म भित्र हृदयमा आनन्दित भएँ भने बाह्य वातावरणले मेरो आनन्दलाई चोर्न सक्दैन। म आनन्दित भइरहेको छु अनि त्यति मात्र होइन, यो भित्री आनन्दले चाहिँ बाहिर मेरो सङ्घर्षहरूलाई, बाहिर मेरो परिस्थितिहरूलाई लड्नको निम्ति सामर्थ्य दिँदछ। परमेश्वरको वचनलाई म मेरो हृदयमा स्थान दिन्छु, म सुन्छु, म खान्छु त्यसलाई। त्यसले मेरो हृदयलाई आनन्दित मात्र बनाउने होइन, अनि बाह्य अवस्था जस्तोसुकै भए तापनि आनन्दित हुन सिकाउने मात्र होइन, तर बाहिरी ती सतावटहरू, त्यो बाधा, त्यो व्यवधानहरू, ती सङ्घर्षहरूमा लड्नको निम्ति यो आनन्दले चाहिँ सामर्थ्य दिँदछ। त्यही भएर परमेश्वरको वचनको सेवकाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। अनि अर्को घटना छ, मलाई लाग्छ नेहेमाया 8 अध्यायमा, 8 अध्यायको 8 पदमा जाउँ। नेहेमाया 8 अध्यायको 8 पदमा यहाँ छेउ चाहिँ इजरायलीहरू फर्केका छन् अनि त्यहाँ छेउ इजरायलले चाहिँ परमेश्वरको वचन प्रचार गर्दैछ। सुन्दर छ। इजरायलले चाहिँ सम्पूर्ण इजरायलीहरू जतिजना दासत्वबाट फर्केका छन् उनीहरूको अगाडि चाहिँ मोसाको व्यवस्थाबाट अथवा परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्दैछन्। 8 पदमा यसरी तिनीहरूले त्यस पुस्तकबाट, अनि आज पनि हामीसँग पुस्तक छ, एउटा यस्तो पुस्तक छ, परमेश्वरको व्यवस्थाबाट स्पष्ट हुने गरी पढेर सुनाए र त्यसको अर्थ लगाइदिए। भनेपछि उनीहरूले पढे अनि त्यो बाइबल, त्यो परमेश्वरको वचनले भन्न खोजेको के हो त्यसलाई उनीहरूले बताइदिए र तिनीहरूलाई पढेको कुरा बुझाइदिए। अनि नेहेमायाले जो तिर्साता थिए अनि पुजारी शास्त्री एज्रा र मानिसहरूलाई बुझाइदिने लेबीहरूले सबै मानिसहरूलाई यसो भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति पवित्र छ, विलाप नगर र नरौ, किनकि व्यवस्थाका वचनहरू सुनेर सबै मानिसहरू रोइरहेका थिए। धेरै लामो समय पछाडि अनि यी मानिसहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ, वचनलाई चाहिँ सुनिरहेका छन्।
लगभग यसको 70-80 वर्ष अगाडि चाहिँ, ठ्याक्कै मिति मैले यहाँ छेउ भनिनँ, उनीहरूलाई चाहिँ विदेशी राजाले चाहिँ दासत्व बनाएर कैद गरेर लगेका थिए। उनीहरूको आफ्नै आँखा अगाडि चाहिँ उनीहरूको श्रीमतीको छोरीको बलात्कार भएको थियो, उनीहरूलाई चाहिँ पिटिएको थियो, दास बनाएर लगेको थियो, उनीहरूको विश्वासको मन्दिरलाई चाहिँ भत्काइएको थियो, परमेश्वरको वचनलाई चाहिँ त्यहाँ छेउ जलाइएको थियो। अनि उनीहरू दासत्वमा गए। अनि जब परमेश्वरले त्यही भूमिमा फर्काएर ल्याउनुहुन्छ अनि लामो समयपछि उनीहरूले त्यहाँ चाहिँ उनीहरूको बिचमा चाहिँ एज्राले परमेश्वरको वचनलाई प्रचार गर्दैछन् अनि उनीहरू रोइरहेका छन्। लामो समयपछि उनीहरू त्यो वचनलाई सुनेको कारणले रोइरहेका छन्। 10 पद, तब नेहेमायाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ र मिठो मिठो पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदियो, किनकि आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ, उदास नहोव, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। 11 पद, तब ती लेबीहरूले सबै मानिसहरूलाई यसो भन्दै शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ अनि उदास नहोव। तब सबै मानिसहरू खान पिउन भागहरू पठाइदिन र ठुलो आनन्द मनाउन आफ्नो बाटो लागे। उनीहरू अघि चाहिँ रोइरहेका थिए, अब यहाँ चाहिँ आनन्द मनाउन चाहिँ उनीहरू फर्किरहेका थिए, किनकि तिनीहरूलाई सुनाइएका वचनहरू तिनीहरूले बुझेका थिए। किन उनीहरू आनन्दित भए? अघिसम्म चाहिँ रोइरहेका थिए, तर अहिले चाहिँ उनीहरू किन आनन्दित भए? कारण उनीहरूले परमेश्वरको वचनलाई बुझे। त्यहाँ चाहिँ एज्राले परमेश्वरको वचनलाई प्रचार गरे अनि लामो समयपछि उनीहरूले परमेश्वरको वचनलाई सुन्दै गरेको कारणले, त्योभन्दा अगाडि भनौँ न उनीहरूले यसरी सुनेका थिएनन्। अनि यहाँ चाहिँ जब एज्राले उनीहरूलाई सुनाए, त्यसपछि भनौँ न उनीहरूलाई यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो, यसकारण तिमीहरू फर्क र तिमीहरू आनन्दित मनाऊ। अनि यहाँ चाहिँ उनीहरू आनन्दित भए, कारण किन उनीहरूले परमेश्वरको वचनलाई बुझे। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, बुझ्छौँ, त्यसले हाम्रो हृदयमा चाहिँ आनन्दित बनाउँदछ। त्यसले चाहिँ स्वर्गीय आनन्दले हामीलाई भरपुर पार्दछ। यो चाहिँ यस्तो हो, यहाँ चाहिँ एज्राले प्रचार गर्दैछन्, मानिसहरूले सुन्दैछन्, अनि उनीहरूले परमेश्वरको वचनलाई बुझे, अनि त्यसपछि अब घर जाऊ र आनन्द मनाऊ। कारण किन? अब तिमीहरू आनन्द मनाउन सक्छौ। अनि किन उनीहरूले आनन्द मनाउन सक्छन्? कारण किन उनीहरूले परमेश्वरको वचनलाई बुझेका छन्। आज विश्वासीहरू पनि त्यस्तै हो, हामी मण्डलीको सङ्गतिमा आउँछौँ, हामी परमेश्वरको वचनलाई सुन्छौँ, अनि जब हामी निस्कन्छौँ आनन्दित भएर हामी निस्किन्छौँ। जब हामी मण्डलीको सङ्गतिमा हुँदाखेरि परमेश्वरको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्छौँ भने जब हामी यो ढोकाबाट निस्किन्छौँ तब हामी आनन्दित भएर निस्किन्छौँ। त्यही भएर विश्वासीले चाहिँ पुलपिटबाट प्रचार भएको वचनलाई अत्यन्तै ध्यानसित सुन्न जरुरी छ। यहाँ चाहिँ मानिसहरू भेला हुन्छन्, एज्राले वचन प्रचार गर्छन्, मानिसहरूले त्यसलाई सुन्छन्, बुझ्छन्, केही समय त उनीहरू रोइरहेका हुन्छन्, तर जब उनीहरू घरमा जान्छन् अब आनन्दित हुन्छन्, कारण किन उनीहरूले परमेश्वरको वचनलाई चाहिँ बुझेका छन्। अनि त्यही हो आजको समयमा पनि हामी परमेश्वरको वचनलाई बुझ्छौँ अनि यसले हामीभित्र चाहिँ आनन्द उत्पादन गर्दछ। भाव चाहिँ सुन्दर कुरा हो। त्यसपछि अन्तिममा भजन सङ्ग्रह 2 अध्याय 1 अध्यायको 2 पद। ओके, मलाई लाग्छ यसको दोस्रो भाग पनि हामीले प्रचार गर्न जरुरी छ, तेस्रो भाग पनि प्रचार गर्न जरुरी छ। अनि मेरो हृदय चाहिँ यति भरिएको छ कि यो पोखिँदैछ। अनि यहाँ चाहिँ सुन्दर कुराहरू हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 1 को 2 पद, एक पद, धन्य त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द, त्यो विश्वासीको आनन्द, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ। अनि यो व्यवस्था भनेको बाइबललाई जनाउने शब्द हो। परमेश्वरको पुरा बाइबललाई, पुरा शिक्षालाई, बाइबलको सम्पूर्ण शिक्षालाई चाहिँ बताउने चाहिँ यो शब्द हो। अनि व्यवस्था भनेको खालि 10 आज्ञासँग सीमित छैन, खालि मोशाको 5वटा पुस्तकहरूमा सीमित छैन, हो त्यसलाई पनि यसले जनाउँदछ। तर जब हामी बाइबलमा अब व्यवस्था भन्ने शब्दलाई हामी देख्छौँ भने यसले चाहिँ सम्पूर्ण बाइबलको शिक्षालाई जनाउँदछ, सम्पूर्ण बाइबललाई यसले जनाउँदछ। अनि धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा, परमप्रभुको वचनमा हुँदछ। देख्नुभयो, वचन चाहिँ त्यो आनन्दको स्रोत हो। यर्मियाले त्यो वचनलाई खाए, उनी आनन्दित महसुस भए। इजरायलीहरूले एज्राको प्रचारलाई सुने र उनीहरू आनन्दित भए, उनीहरू घरमा आनन्दित भएर फर्के। अनि यहाँ चाहिँ एउटा यस्तो व्यक्ति छ जसले यो भजन सङ्ग्रहको पुस्तकलाई लेख्दैछन्। उनले भन्छन् उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। अनि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँले सुन्नुभएको वचनहरूलाई आफ्नो हृदयमा खेलाउनुहोस्। तपाईँले पढ्नुभएको बाइबलका खण्डहरूलाई आफ्नो हृदयमा खेलाउनुहोस्। मनन भनेको यो हो, मेरो भित्री जीवनमा, मेरो भित्री सोचमा परमेश्वरको वचनलाई म बारम्बार सोच्छु, परमेश्वरलाई म बारम्बार सोच्छु, म सोचिरहेको छु परमेश्वरको वचनको विषयमा, अनि दिनरात म सोच्छु। यहाँ चाहिँ यो भजन सङ्ग्रहको लेखक यस्ता व्यक्ति हुन् जसले परमेश्वरको वचनलाई दिनरात आफ्नो हृदयमा खेलाउँदछन्, दिनरात परमेश्वरको वचनलाई कण्ठ गर्दछन्, परमेश्वरको वचन, परमेश्वरको विषयमा उनले सोच्दछन् र उसको आनन्द नै अब परमेश्वरको वचनमा छ। वचन चाहिँ आनन्दको उच्च स्रोत हो। तपाईँ आनन्दित हुन चाहनुहुन्छ? यस्तो आनन्दित हुन चाहनुहुन्छ कि कसैले पनि त्यो आनन्दलाई चोरेर नलाने? यदि त्यो आनन्द हामी हाम्रो जीवनमा भरपुर गर्न चाहन्छौँ भने परमेश्वरको वचन चाहिँ त्यो स्रोत हो। हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामी परमेश्वरको वचनलाई खान्छौँ, यसले हाम्रो भित्र हृदयमा आनन्द दिन्छ। त्यसपछि बाह्य परिस्थिति जस्तोसुकै भए तापनि, चट्याङ परे तापनि, पानी परे तापनि हामी घरभित्र आनन्दित हुन्छौँ। त्यसरी नै विश्वासीको बाहिर जीवनमा जतिसुकै सतावट, जतिसुकै घटी कमी भए तापनि उसले परमेश्वरको वचन खाएको कारणले ऊ भित्र हृदयमा आनन्दित हुन्छ अनि बाह्य परिस्थितिहरूसँग लड्नको निम्ति उसले परमेश्वरबाट सामर्थ्य पाउँछ। आनन्दित भनेको हामी खुसी मात्र होइन, तर यो संसारमा विजयी जीवन अनुभव गर्नको निम्ति परमेश्वरले आफ्नो वचनबाट दिने सामर्थ्य हो। परमेश्वरले यो वचनमा आशिष दिनुहोस्। हामी एउटा गीत गाउनेछौँ र त्यसपछि हामी अन्तिम प्रार्थना गरेर छुट्न सक्छौँ। आमेन।
सबैजनालाई जय मसीह। हामीले तीनवटा सन्देशलाई सुनेका छौँ। पहिलो सन्देश छ हामी हर्ष साथ दिन्छौँ कि होइन, कि हामी शोक मनाएर दिन्छौँ? होइन, हामी हर्ष साथ दिन्छौँ, किनकि परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। अनि हामीले दोस्रो कुरा सुन्दै थियौँ कि अत्यन्तै राम्रो थियो कि अरूले हामीलाई जे गरेको चाहन्छौँ हामी पहिला उनीहरूलाई त्यही गर्छौँ भन्नुको मतलब। तर मत्ती 5 अध्यायले अझै हामीले एउटा कुरा सिकाउँछ कि घृणा गर्नेलाई पनि प्रेम गर। हामी मानिसहरूदेखि आदर पाउने अपेक्षा राखेर होइन कि र मानिसहरूलाई हामी प्रेम गर्छौँ, होइन? हामी मानिसहरूलाई उत्साह दिन्छौँ, मानिसहरूलाई ख्रीष्टको विषयमा बताउँछौँ। मानिसहरूले हामीलाई भलै घृणा गर्लान्, हामीलाई उनीहरूले अनादर गर्लान्, तर हामी उनीहरूलाई प्रेम गर्छौँ, उनीहरूलाई ख्रीष्टको विषयमा बताउँछौँ र हामी परमेश्वरसँग माग्छौँ र परमेश्वरले दिनुहुन्छ प्रशस्त गरी। अनि हाम्रो हृदयको खालीपनालाई भरिएर पोखिने गरी चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। अनि हामीले मुख्य वचन सुन्दै थियौँ, होइन, आनन्द र वचन। हामीलाई आनन्द कुन कुराले दिन्छ? परमेश्वरको वचनले मात्र, जुन कहिले नतुङ्गिने आनन्द, जुन आनन्दले हामीलाई कहिले निराश पार्नु सक्दैन। यदि हामी संसारिक कुरामा आनन्द खोज्छौँ भने एक दिन आनन्द दिएला, हामी दोस्रो दिन हामी निराश हुन्छौँ, एउटा कुनामा बसेर हामी रुनु थाल्छौँ, हाम्रो चिन्ता फिक्रीमा हामी निष्क्रिय भएर बस्न थाल्छौँ। तर परमेश्वरको वचनले सदा सर्वदा स्थिर रहने गरी आनन्द दिन्छ, होइन? अनि संसारलाई, होइन, साथ साथ खडा भएर प्रचार गर्नको निम्ति परमेश्वरको वचनले उत्साह र आनन्द दिन्छ। अनि परमेश्वरको वचन नै हाम्रो निम्ति आनन्दको स्रोत बनाउनु आवश्यक छ, किनकि परमेश्वरले चाहिँ हामीलाई आनन्द दिनुहुन्छ, कहिले नतुङ्गिने, कहिले नाश नहुने, जुन कसैले चोर्नु सक्दैन, जुन कसैले खोज्नु सक्दैन। हो, शैतानले चोर्नु खोज्छ, शैतान हाम्रो विरुद्धमा छ, तर हाम्रो पक्षमा येशू ख्रीष्ट हुनुहुन्छ, जसले अनन्तको आनन्द दिनुहुन्छ, जसले अनन्तसम्म रहिरहने आनन्द दिनुहुन्छ। र यो संसारमा निराशाले भरिएको संसारमा पनि आनन्द साथ जिउन सक्ने व्यक्ति चाहिँ येशू ख्रीष्टले बनाउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यी कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोला। स्वर्ग र पृथ्वीका मालिक, एकमात्र जीवित जिउँदो परमेश्वर, हामी तपाईँको सामु आउँछौँ यस समयमा प्रभु। तपाईँको दास छोराले प्रभु, जुन प्रभु हाम्रो हृदयलाई प्रभु आनन्दको वचनहरू दिनुभएको छ, तपाईँले प्रकट गर्नुभयो, उहाँले हामीलाई बुझाउनु भयो, त्यसको निम्ति धन्यवाद दिन्छौँ। हामी प्रभु साँच्चै नै आनन्दित छौँ, हामी भरिएर पोखिएका छौँ प्रभु, हामी त्यसको निम्ति धन्यवाद दिन्छौँ। तपाईँको वचनले मात्रै हामीलाई आनन्द दिन्छ, तपाईँको वचनले मात्रै उत्साह दिन्छ, तपाईँको वचनले मात्रै हामीलाई संसारमा जिउन सिकाउँछ, तपाईँको वचनले मात्रै हामीलाई सत्यतामा हिँड्न सिकाउँछ प्रभु। प्रभु हामी धन्यवाद दिन्छौँ। आज हामीले जुन वचनहरू सिकेका छौँ, सुनेका छौँ, त्यसलाई ध्यान दिनको निम्ति, मनन गर्नको निम्ति प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले नै हामीलाई सम्झने प्रभु, समझ शक्ति दिनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी यहाँदेखि छुटेर जानेछौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। घर परिवारमा प्रभु तपाईँको आनन्दको वचनलाई प्रभु हामी सिक्न सकौँ, हाम्रो घर परिवारलाई डोर्याउन सकौँ, हाम्रो घर परिवारलाई प्रभु तपाईँको आनन्दको विषयमा बताउन सकौँ, हाम्रो छर छिमेकलाई, संसारलाई हामी तपाईँको आनन्दको विषयमा बताउन सकौँ प्रभु। हामी प्रत्येकलाई तपाईँको हातमा राख्छु। हामी फेरि पनि प्रभु यस ब्रह्माखेलको चर्चलाई तपाईँको हातमा राख्छौँ। यहाँ आउने बाइबल कलेज, घरेलु सङ्गति, प्रार्थना सङ्गति, सबै कुरालाई तपाईँको हातमा राख्छु। आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। जो जतिजना उपलब्ध हुनुहुन्छ, जो जतिजना भेला भइराख्नु भएको छ, उहाँलाई प्रभु अझै जोस जाँगर दिनुहोस् प्रभु। हामी यहाँ छुट्नेछौँ र सम्पूर्ण बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्छौँ, माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।